श्री नरेन्द्र खवासजी हुनुहुन्छ। उहाँ सिन्धेबुङ निवासी। उहाँले विशेष यो ब्याम्बो सल्ट बाँसबाट जुन चाहिँ नुन तपाईँ जुन चाहिँ अब तयारी गरिन्छ त्यो उहाँले बनाउनु हुँदो रहेछ। किनभने यो बाँसबाट तयारी भएको नुन चाहिँ तपाईँको स्पेसली स्वास्थ्यवर्धक पनि रहेको छ र यसले धेरैवटा बिमारी र रोगहरूलाई नियन्त्रण गर्नु पनि यसले तपाईँको सहयोग पुर्याउँछ। र नरेन्द्रज्यू, तपाईँ यो के अरे नुन बनाउने प्रक्रियामा र यो के अरे उद्योगमा कहिलेदेखि चाहिँ तपाईँ लाग्नु भएको?
यो मैले युट्युबमा भिडियो हेरेर लगभग 6 महिना अगाडिदेखि नै सुरु गरेको हो। यो मैले बिहिबारे हाटमा पनि ल्याएर बेचेको, कतिपय मानिसहरूले किनेर पनि लगे। तर अहिले जुन चाहिँ पछिल्लो पालि बनाएको छु यसमा चाहिँ म सक्सेस हुन सकिनँ। किन भन्दाखेरि यो अलिकति बेसी मात्रामा बनाउनु पायो भनेदेखि चाहिँ सप्लाई गर्नु पाइन्छ कि भनेको, सप्लाईको अलिक आइडिया नभएर चाहिँ म चाहिँ
होइन, भनेपछि तपाईँको एसटिभी के छ भने कुनै पनि प्रडक्टलाई प्रमोट गर्नु पर्यो नि त, होइन? त्यसको जानकारी मानिसहरूकोमा हुनु पर्यो नि त। अब यो नुन किन खानु, होइन? बाँसबाट तयारी गरेको नुनको स्वास्थ्यको लागि के फाइदा छ, होइन र? अन्त त्यो जबसम्म मानिसहरूमा त्यो जानकारी आउँदैन तबसम्म किनेर खाने त प्रश्न उठ्दैन।
हजुर
र हाम्रो एउटा प्रयास छ, तपाईँले जुन काम गर्नुहुँदैछ त्यसलाई यसो प्रमोट पनि गरिदिने यही फेसबुक माध्यमबाट र सँगसँगै यो नुनको के यसभित्र जुन जति पनि खनिज तत्त्वहरू छ या त पौष्टिक तत्त्वहरू छ, यसमा जुन चाहिँ अब मेडिसिनल प्रपर्टिजहरू छ त्यसलाई पनि टेस्टिङ गरिहेरी प्रपर तपाईँको यसलाई प्याकेजिङ र ब्रान्डिङ गरेर बेच्नुभयो भने त निश्चय नै बिक्री हुन्छ। किनभने यसको माग दिनदिनै बढिरहेको छ, किनभने मानिसमा धेरै प्रकारको बिमारीहरू आएको छ, होइन र? त्यो बिमारी नियन्त्रण गर्नुको लागि यो नुनले धेरै नै फाइदा गर्छ नि त। त्यसमा सङ्गठनको तर्फबाट हामी कतिपय टेक्निकल सपोर्ट चाहिँ तपाईँहरूलाई हामी दिन तयारी छौँ, होइन? तपाईँले बिहिबारे हाटमा नै यसलाई बेच्ने गर्नुहोस् न, एउटा प्रपर प्याकेजिङ, तर यो प्लास्टिकमा चाहिँ होइन, बोतलमा हालेर चाहिँ तपाईँले बेच्नुपर्छ। किन प्लास्टिकमा चाहिँ के छ भने प्लास्टिकको त्यसको कणहरू चाहिँ तपाईँको नुनमा गयो भने फेरि त्यो दूषित हुन्छ भनौँ न है। त्यसको जुन चाहिँ दबाईको जुन चाहिँ तत्त्वहरू छ त्यो नष्ट भएर जान सक्छ।